Okay, moving to the next question, another question. A parallel beam of unpolarized light is in air is incident at an angle of 55 on the plane glass surface. If the reflected beam is completely plane polarized, find the refractive index of the glass and angle of refraction of the transmitted beam. अब यो क्वेसनले के भन्यो? पहिला यो क्वेसनको सेन्स बुझौँ। अनि a parallel beam of unpolarized light is in air is incident at an angle 55 degree on the plane glass surface. एउटा प्यारलल बिम अफ लाइट आइरहेछ, मैले चाहिँ एउटा लाइट लिएँ, यसले सर्फेससँग बनाएको एङ्गल चाहिँ 55 डिग्री छ अरे। अनि यहाँ नर्मल होला यस्तो होइन, नर्मल होला। यो लाइट चाहिँ रिफ्लेक्टेड भयो रे, रिफ्लेक्टेड भएर रिफ्लेक्टेड लाइट चाहिँ के छ अरे? प्लेन पोलराइज छ अरे। यो चाहिँ प्लेन पोलराइज लाइट हो अरे, रिफ्लेक्टेड लाइट चाहिँ। यो चाहिँ अनपोलराइज लाइट हो। यस्तो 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 मैले डट राख्ने, यो चाहिँ अनपोलराइज लाइट भयो, यो अनपोलराइज, यो प्लेन पोलराइज लाइट हो। यस्तो हुँदाखेरि यो एङ्गल जहिले नि थिटा पी हुन्छ। अनि यहाँनिरको एङ्गल यहाँ यसो गऱ्यो भने यहाँ रिफ्र्याक्टेड लाइट चाहिँ कता गयो होला? यता गयो। यो एङ्गल जहिले पनि आर हुन्छ। यो चाहिँ पार्सियली पोलराइज लाइट हो, यो चाहिँ पार्सियली पोलराइज लाइट। यो माथिको चाहिँ प्लेन पोलराइज, तलको चाहिँ पार्सियली पोलराइज है, पिपी उस्तै भएछ। यो चाहिँ पार्सियली भन्नु खोजेको है, पार्सियली पोलराइज। अब यसमा हाम्रो कसरी गर्न सकिन्छ नर्मल्ली हेरौँ। A parallel beam of unpolarized light is incident on the angle 55 degree on the plane glass surface. यसको हामीलाई इन्सिडेन्ट एङ्गल कति भनेर निकाल्नु छ। इन्सिडेन्ट एङ्गल भनेको थिटा पी हो। थिटा पी भनेको पोलराइजिङ एङ्गल हो, किन reflected light completely plane polarize भनेको छ भने यो एङ्गल भनेको 90बाट 55 डिग्री घटाउनु पर्यो, किनभने नर्मलसँग बनाएको एङ्गल निकाल्नुपर्छ जहिले नि। हामीले इन्सिडेन्ट एङ्गल निकाल्दाखेरि हामीले 90 माइनस 55 डिग्री गऱ्यौँ भने 35 डिग्री हाम्रो यो polarizing angle. If the reflected beam is completely plane polarized, find the refractive index of the glass. ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ and angle of refraction of transmitted भनेको are is equal to कति हुन्छ। नाउ कति थियो हाम्रो? Mu is equal to tan theta p. Mu भनेको हामीलाई थाहा छैन, थिटा पी भनेको टेन 35 डिग्री। त्यसो भए म्यु is equal to कति आयो त? Tan 35, tan 35 भनेको 0.7 आउँछ। यो त धेरै कम आयो त। टेन 35 भनेको 0.7। त्यही पनि पढौँ है क्वेसन, एकदमै थोरै आयो त। Parallel beam of unpolarized light is incident on the angle on the plane glass surface, incident an angle of 55 degree on a plane glass surface. ओ माथि incident at an angle, incident एङ्गलै दिएको रहेछ है, त्यो माथिको यो गर्नु परेन। त्यही त मलाई शङ्का लागिरहेको थियो के भयो भन्ने। यहाँनिर हाम्रो यता पनि मिस्टेक भयो। जस्तै यो 55 यो दिएको होइन रहेछ, यो एङ्गलै 55 डिग्री दिएको रहेछ है। भनेपछि एङ्गल अफ पोलराइजेसनै 55 डिग्री दिएको रहेछ। त्यसो भए यो 55 डिग्री हो भने, टेन 55 डिग्री हो भने 1.42, 1.43 आयो, 1.43। यहाँनिर राख्दाखेरि हामीले यो 55 राख्नुपर्ने रहेछ, मैले गलत बुझेछु। अब हामीलाई के भनेको छ भने glass and angle of refraction पनि भनेको छ। अल्सो हामीलाई के थाहा छ? Theta p plus 90 plus r is equal to 180 degree छ। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने मलाई चाहिएको भनेको कुन हो भने आर हो। आरलाई यतापट्टि राखेर सबैलाई उता लगिदिउँ, 180 डिग्री, 90 डिग्री, अनि थिटा पी लाँदाखेरि थिटा पी भनेको 55 डिग्री, 55 डिग्री। तर दुइटै यहाँ के हुन्छ?
90 डिग्री नै उता जाँदा घट्छ, 55 पनि उता जाँदा घट्छ। यो मिस्टेक भएछ हाम्रो, यो पनि माइनस यो पनि माइनस भयो भने 180 माइनस 90 माइनस 55 गऱ्यो भने 35 डिग्री आयो। भनेको 35 डिग्री चाहिँ के त हाम्रो, therefore R is equal to 35 degree। हाम्रो एङ्गल अफ रिफ्र्याक्सन चाहिँ कति आयो त? R is equal to 35 degree। अब हामीले यहाँ हेर्दा के देखियो भने हामीलाई सोधेको एउटा रिफ्र्याक्टिभ इन्डेक्स छ अनि अर्को एङ्गल अफ रिफ्र्याक्सन छ भने therefore the required angle of refraction is, okay, therefore the required angle of refraction is 35 degree and refractive index is 1.43।